नमस्ते साथीहरू, आज स्टोरी सुरु गर्नुभन्दा अगाडि चाहिँ तपाईहरु सबैजना सब्स्क्राइबरहरूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो फ्यामिली अहिले सानो छ, तर सानै भए पनि मेरो लागि चाहिँ एकदमै स्पेसल हुनुहुन्छ तपाईहरु हैन। त्यसको लागि चाहिँ एकदमै आभार प्रकट गर्न चाहन्छु म। र डेली रूपमा हेर्नुहुने र डेली रूपमा कमेन्ट गर्नुहुनेलाई विशेष धन्यवाद अनि thank you so much भन्दै अब हाम्रो स्टोरीलाई चाहिँ अगाडि बढाउँछौँ। तराईको एउटा कुनै कुना जहाँ विशाल सप्तकोशी नदीले आफ्नो धार परिवर्तन गर्दै कहिले गाउँलेलाई तर्साउँछ त कहिले जीवन दिन्छ, त्यही कोशीको बगर नजिकै एउटा सानो गरिब माझी बस्ती थियो। त्यहाँका घरहरू माटोले लिपेका, बाँसको टाटीले बारेका र खरले छाएका थिए। हुरी चल्दा छानो उड्ला कि भन्ने डर र पानी पर्दा चुहिएर सुत्ने गुन्द्री भिज्ला कि भन्ने चिन्ता। बस्तीभरि सुकाइएका माछाको गन्ध र गरिबीको उकुसमुकुस हावामा मिसिएको हुन्थ्यो। त्यस्तै एउटा जीर्ण झुपडीमा रामे माझी र उनकी पत्नी सुन्तलीको संसार अडेको थियो। उनीहरूको जीवनको एउटै मात्र सहारा भगवान र अन्नदाता जे भने पनि त्यही सुसाउने नदी थियो। बिहान कुखुराको पहिलो डाँक नबज्दै आकाशमा ताराहरू झलमल हुँदै गर्दा रामे उठ्थ्यो। उसको अनुहारमा घामले डढाएको कालो छाया थियो भने हातहरू खिया परेको फलाम जस्तै खस्रा र कडा थिए। आफ्नो पुर्ख्यौली ठाउँ ठाउँमा खिया लागेको काठको डुङ्गा र प्वालै प्वाल परेको फाटेको जाल बोकेर ऊ जाडो होस् या गर्मी नदीको चिसो पानीमा पस्थ्यो। दिनभरि टन्टलापुर घाममा छाला डढाउँदै पानीका छलहरूसँगै पैठेजोरी खेल्दै बेलुका केही सानातिना पोथी र सिद्रा माछा लिएर फर्किन्थ्यो। सुन्तली दिनभरि बाँसका चोया काटेर डालो बुन्थिन्। बेलुका रामेले ल्याएका माछाहरू सुन्तलीले डोकोमा बोकेर नजिकैको हाटमा लगेर बेच्थिन्। त्यही माछा बेचेर आएको एक मुठी चामल, अलिकति नुन, खुर्सानी र मट्टीतेलले उनीहरूको चुलोमा बल्ल बल्ल आगो बल्थ्यो। गरिबीले उनीहरूको शरीरको मासु सुकाएर हाडखोर मात्र बाँकी राखेको भए पनि मन भने असाध्यै कमलो थियो। विवाह भएको केही वर्षमै सुन्तलीको कोखबाट दुईवटी चन्द्रमा जस्तै उज्याला र सुन्दर छोरीहरूले जन्म लिए, जेठी तुलसा र कान्छी निरा। छोरीहरू घरको लिपपोत गरिएको आँगनमा माटोका भाँडाकुँडी बनाएर खेल्दा या बाबुलाई खोलाबाट फर्किँदा दौडिँदै गएर अङ्गालो हाल्दा रामेको थकित अनुहारमा क्षणिक मुस्कान त आउँथ्यो, तर राति टुकीको धमिलो उज्यालोमा छोरीहरूको अनुहार हेर्दै गुन्द्रीमा पल्टिने बेला उसको मनमा एउटा चिसो र डरलाग्दो हुरी चल्न थाल्थ्यो। तराईको समाज जहाँ छोरीको बिहे गर्नु भनेको पहाड फुटाउनु जस्तै कठोर मानिन्थ्यो। गरिब माझीको घरमा दुई दुईवटी छोरीहरू बढ्दै गर्दा उनीहरूको दाइजो, सुनचाँदी र विवाहको खर्चको हिसाबले रामेलाई भित्रभित्रै धमिराले झैँ खाइरहेको थियो। समय कोशी नदीको धार जस्तै आफ्नै गतिमा बग्दै गयो। हेर्दा हेर्दै तुलसा र निरा हुर्किएर किशोर अवस्थामा प्रवेश गरे। उनीहरू असाध्यै संस्कारी थिए। आमालाई घरधन्दामा सघाउँथे, बाबुको च्यातिएको जाल सिउन्थे र लिपपोत गरेर घरलाई चिटिक्क पार्थे। तर गाउँले समाजको आँखा निकै क्रूर र क्षुद्र हुन्छ। समाजले छोरीहरूको गुण होइन, उनीहरूको बढ्दो उमेर मात्र देख्थ्यो। पँधेरोमा पानी लिन जाँदा होस् या हाटमा माछा बेच्न जाँदा छिमेकी आइमीहरू सुन्तलीको घाउमा नुनचुक छर्कदै भन्थे,
ए सुन्तली, छोरीहरूको जिउ त भरिएर आयो त हो, अब यिनीहरूको बिहे चाहिँ कसरी गर्छौ? तिमीहरूसँग त न टेक्ने जमिन छ न समाउने सुनचाँदी। छोरी भनेका त अर्काका नासो त हुन्, बिना दाइजो कसले लान्छ र तिम्रो छोरी? भोलि पहिला गयो भने फेरि माझीको नाकै काटिन्छ नि।
यी मुटु छेड्ने तीखा कुराहरू तीर जस्तै सुन्तलीको छातीमा रोपिन्थे। उनी घर आएर अँध्यारो कुनामा बसेर सुकसुक गर्दै रुन्थिन्। रामेले राति राति ढुङ्गामा एक्लै बसेर आकाशको तारा हेर्दै सुस्केर हाल्न थाल्यो। हे भगवान, छोरीहरूको विवाह गर्न एउटा छोरा भइदिएको भए ऊ पनि मसँगै खोलामा पस्थ्यो, दुई पैसा बढी कमाइ हुन्थ्यो र बुढेसकालको लौरो पनि त हुन्थ्यो भन्ने परम्परागत सोच रामे र सुन्तलीको मनमा गहिरिएर बसेको थियो। छोराको आशमा उनीहरूले कैयौँ भाकल राखे। सुन्तली खाली खुट्टा हिँडेर माइलौँ टाढाको मन्दिर पुगिन्। आफूले खाना नपाए पनि देउतालाई भाकल चढाए।
छोरीहरू बोझ होइनन् र उनीहरूले पनि घरको काम गरिरहेका छन् भन्ने थाहा हुँदाहुँदै पनि समाजको बनावट, दाइजोको डरलाग्दो प्रथा र गरिबीले उनीहरूलाई छोराको चाहना गर्न बाध्य बनाइदिएको थियो। यो मानसिक तनावको चक्रव्यूहमा उनीहरूको दिनचर्या झन्झन निसासिने बन्दै थियो। वर्षौंको कठोर प्रार्थना, रुवाबासी र भाकलपछि अन्तत एउटा भयङ्कर हुरीबतास चलेको रात सुन्तलाई सुत्केरी व्यथा लाग्यो। डाक्टर वा अस्पताल लैजाने पैसै थिएन। गाउँकै बुढी सुडिनलाई बोलाइयो। बाहिर पानी दर्किरहेको थियो। भित्र रामे अत्तालिँदै भगवान पुकारिरहेको थियो। मध्यरातमा बच्चाको रुवाईले झुपडी गुन्जियो। सुडेनले झुपडी बाहिर आएर खुसी हुँदै भनिन्,
बधाई छ है रामे, तेरो वंश धान्ने छोरो जन्मियो। अब तेरो दुःखको दिन त गए त।
यो सुन्ने बित्तिकै रामेको खुसीको कुनै सीमा नै रहेन। ऊ हिलो आँगनमै घुँडा टेकेर भक्कानिँदै रोयो, तर ती वर्षौंपछिका खुसीका आँसु थिए। भोलिपल्ट बिहानै खोलामा पसेर रामेले आफ्नो जीवनकै ठुलो रौँ माछा मार्यो। जुन माछा बेचेर उनीहरूको 15 दिनको रासन आउँथ्यो, त्यो माछा उसले गाउँलेलाई सित्तैमा बाँडेर खुसियाली मनायो। सुत्केरी अवस्थामा रगतबिन भएकी सुन्तलीले पनि सन्तोषको लामो सास फेरिन्। उनलाई लाग्यो, अब समाजले उनलाई छोरी मात्र पाउने अलक्षिणी भनेर हेप्ने छैन। छोराको नाम राखियो विकास, जसले उनीहरूको जीवनमा विकास र खुसी ल्याउनेछ भन्ने विश्वास थियो। गाउँलेहरूले पनि बधाई दिए।
ल है रामे, अब त तेरो वंश धान्ने र तँलाई खोलाबाट उतार्ने छोरो त जन्मिहाल्यो नि। छोरो भनेको त बुढेसकालको लौरो पो हो त।
रामेले विकासको सानो रातो अनुहार हेर्दै भविष्यको सुनौलो सपना बुन्न थाल्यो। उसले सोच्यो,
अब छोरो ठुलो भएपछि यसलाई पौडी खेल्न सिकाउँछु म, डुङ्गा खियाउन सिकाउँछु म। बाउ छोरा मिलेर रात दिन माछा मार्छौँ, दुई चार पैसा जम्मा पनि गर्छौँ र तुलसा अनि निराको बिहे धुमधामले गरिदिनुपर्छ।
विकास उनीहरूको घरको दियो मात्र थिएन, उनीहरूको सम्पूर्ण दुःखको निवारण गर्ने आशाको किरण थियो। विकास हुर्कँदै गयो। रामे र सुन्तलीले आफूले आधा पेट खाएर भए पनि छोरालाई राम्रो खाना दिन्थे। तर जब ऊ बामे सर्ने र बिस्तारै भित्ता समातेर हिँड्ने बेला भयो, सुन्तलीले एउटा अस्वाभाविक कुरा थाहा पाइन्। विकासको दाहिने खुट्टा अरू बच्चाहरूको जस्तो सक्रिय थिएन। त्यो खुट्टा लुलो थियो। जब ऊ उभिन खोज्थ्यो, सन्तुलन गुमाएर ड्याम्म भुइँमा बज्रिन्थ्यो र उसको घुँडाबाट रगतै बग्थ्यो। सुरुमा त उनीहरूले चित्त बुझाए,
छोरा मान्छे हुन्, अलि ढिलो हिँड्ने जात नै त होला नि, बल गर्दैछ।
तर जब विकास 2.5 वर्षको भयो र अझै पनि एउटा खुट्टा लतार्दै भुइँमा घिस्रिन मात्र थाल्यो, रामेको मनमा चिसो पस्यो। उनीहरूले गाउँको धामी झाँक्री लगाए, वनको जडीबुटी ल्याएर दले, तातो तेलले महिनौ मालिस गरे, घरमा पालेको एउटै कुखुरा पनि देउतालाई बलि चढाए, तर केही सिप लागेन। अन्त्यमा साउसँग केही ऋण काटेर उनीहरूले विकासलाई सहरको ठुलो अस्पतालमा लगे। अस्पतालको सेतो औषधि गनाउने कोठामा डाक्टरले धेरै बेर जाँचेपछि अनुहार निहाउरो पार्दै भने,
अब के भनौँ तपाईँहरूलाई, बच्चाको दाहिने खुट्टाको नसामा जन्मजात नै गम्भीर समस्या छ। यसले यो खुट्टा कहिले सामान्य रूपमा चलाउन चाहिँ सक्दैन। यो त जीवनभर बैशाखीको सहाराले मात्र हिँड्न सक्छ। यसको कुनै उपचारै छैन।
यो कुरा सुन्दा रामे र सुन्तलीको टाउकोमा चट्याङ खसे जस्तै भयो। संसार फनफनी घुमे जस्तै लाग्यो।
हे भगवान, कुन जन्मको पापको सजाय दियो मलाई, जसले बुढेसकालको लौरो बल्ला भनेको त दैवले त उसलाई लौरो टेक्ने पो बनाइदियो।
रामे अस्पतालको पेटीमा बसेर छाती पिटी पिटी रोयो। सुन्तली छोरालाई छातीमा च्यापेर मुर्छा परिन्। उनीहरूले देखेको खुसीको महल एकैछिनमा तासको घर जस्तै गर्ल्याम गुर्लुमै ढल्यो। घर फर्कदा बसमा उनीहरू एक शब्द पनि बोलेनन्, मात्र उनीहरूको आँखाबाट आँसु बगिरहेको थियो। विकास शारीरिक रूपमा कमजोर भए पनि उसको दिमाग अत्यन्तै तीक्ष्ण र आँखा निकै तेजिला थिए। तर समाज कहाँ त्यति दयालु हुन्छ र? गाउँका बच्चाहरू उसलाई खेल्न दिँदैनथे। उनीहरू उसलाई
ए लङ्गडे आयो है लङ्गडे
भनेर जिस्काउँथे। कहिलेकाहीँ बदमास बच्चाहरूले उसको काठको बैशाखी लुकाइदिन्थे अनि ऊ हिलोमा लड्थ्यो। ऊ उनीहरूसँग दौडेर खेल्नै सक्दैनथ्यो। दिनभरि नदीको किनारमा एउटा डुङ्गामा बसेर बाबुले डुङ्गा खियाएको, माछा मारेको र पानीका छालहरू हेरेर टोलाइरहन्थ्यो। नदी नै उसको साथी थियो। रामेलाई विकास देख्दा माया पनि लाग्थ्यो र आफ्नै भाग्यप्रति चरम रिस पनि उठ्थ्यो।
गरिबीले थिचेको बेला राति रक्सी खाएर आएर रामे बरबराउँथ्यो,
यो छोरोले मलाई सघाउनु त परको कुरा, अब यसैलाई मैले जीवनभर कसरी पाल्ने? मेरा त दुवै हात भाँचिए, यो त मेरो घाँटीको हड्डी भयो।
बाबुको यो कुराले विकासको कलिलो मनमा गहिरो चोट पुग्थ्यो। ऊ गुन्द्रीमा घोप्टो परेर रातभर रुन्थ्यो। सुन्तली भने विकासलाई छातीमा टाँसेर रुन्थिन्। एक दिन आमा रोएको देखेर 7 वर्षको विकासले आफ्नै आमाको आँसु आफ्ना साना धुलामे हातले पुस्दै भन्यो,
आमा नरौ, म कुद्न नसकुला, तर म ठुलो भएर तिमीहरूलाई जसरी नै पाल्छु। मलाई हेला नगर न आमा, म पनि त बाको जस्तै काम गर्छु।
एउटा अपाङ्ग बच्चाको त्यो निर्दोष र परिपक्व बोलीले सुन्तलीलाई झन धेरै रुवाउँथ्यो। विकासको बाल्यकाल घृणा, हेला र आफ्नै परिवारको मौन पीडाको बीचमा आँसु पिएरै बित्दै गयो। समय बित्दै जाँदा जेठी छोरी तुलसा विवाह गर्ने उमेरकी भइन्। समाजको दबाव यति बढ्यो कि मानिसहरूले
ए यत्रो घोडी जस्तो छोरी घरमा राखेर के तमासा देखाएको भने छोरी बिग्रेली है
भन्न थाले। रामेले जसरी पनि विवाह गर्नुपर्ने भयो। खोज्दै जाँदा एउटा सामान्य परिवारको केटा त पाइयो, तर केटा पक्षले दाइजोमा एउटा मोटरसाइकल, सुनको सिक्री र 50,000 नगदको ठूलो माग राख्यो। रामेसँग आफ्नो चुइने झुपडी र एउटा पुरानो डुङ्गा बाहेक केही थिएन। छोरीको इज्जत र समाजको डरको खातिर रामे गाउँको जमिनदार साहु कहाँ पुग्यो। साहुको ठूलो महल अगाडि हात जोडेर उभिएको रामेको अनुहारमा निरीहता प्रष्टै देखिन्थ्यो। साहुले चुरोटको धुवाँ फाल्दै अत्यन्तै चर्को ब्याजदरमा सयकडा 3 रुपियाँमा ऋण त दियो, तर शर्तमा रामेको सानो घडेरी जहाँ उनीहरूको झुपडी थियो त्यो कागज बन्दकी राख्यो र तमसुकमा ल्याप्चे लगाउन लगायो। तुलसीको विवाह भयो। दाइजो दिएका कारण जन्ती खुसी भएर गए, तर रुवावासी गर्दै बाबुको चाउरिएको अनुहार हेर्दै तुलसा विदा भइन्। उनलाई थाहा थियो बाबुले आफ्नो रगत बेचेर उनलाई अन्नाएका हुन्। छोरी जन्माएपछि खाली भएको आँगनमा बसेर रामेले जब साहुको तमसुकको प्रतिलिपि हेऱ्यो, उसलाई लाग्यो उसको जीवन अब कहिले उँभो लाग्ने नै छैन। एकातिर कान्छी छोरी निराको विवाहको चिन्ता, अर्कोतिर अपाङ्ग छोरा र त्यसमाथि थपिएको साहुको कहिल्यै नसकिने ऋणको पासो। यो बोझले रामे उमेरभन्दा धेरै छिटो बुढो देखिन थाल्यो। उसको कपाल फुलिसकेको थियो र ढाड कुप्रिसकेको थियो। विकास अब 15 वर्षको किशोर भइसकेको थियो। ऊ शारीरिक काम र खेतबारीको काम गर्न नसक्ने भएकोले घरमै बस्थ्यो। तर ऊ नदीको किनारमा बसेर पानीको बहाव, माछाहरूको चाल, कुन मौसममा कुन माछा कता जान्छन् र जाल बुन्ने तरिका अत्यन्तै सूक्ष्म रूपमा अध्ययन गर्थ्यो। उसको अवलोकन क्षमता निकै अचम्मको थियो। उसले महिनौ लगाएर याद गर्यो कि बाबुले प्रयोग गर्ने परम्परागत जालले सानो माछा मात्र पक्रन्छ र धेरैजसो ठूला बाठा माछाहरू जालको प्वालबाट वा तलबाट उम्किन्छन्। एक दिन विकासले बाबुका पुराना च्यातिएर फालिएका जालका धागोहरू जम्मा गर्यो। उसले बाँसको चोया र नाइलोनको धागो प्रयोग गरेर एउटा नयाँ प्रकारको ढडिया र विशेष प्रकारको बुट्टा भएको तीन तले जाल बुन्न थाल्यो। उसको खुट्टा नचल्ने भए पनि उसका हातमा जादु थियो। सुरु सुरुमा औँलाहरू काटिए, रगत आयो, तर उसले हार मानेन। शारीरिक रूपमा कमजोर भए पनि उसका औँलाहरू अत्यन्तै छिटो र कलात्मक रूपमा चल्थे। हप्ता दिनको कडा मेहनतपछि जब रामेले छोराले बुनेको जाल देख्यो, उसले पत्याउनै सकेन। त्यो जाल सामान्य जालभन्दा निकै मजबुत, गहिरो र विशेष बनावटको थियो। विकासले बाबुलाई हेर्दै भन्यो,
बुवा, भोलि यो जाल लिएर पल्लो भेलमा जानु, जहाँ पानी घुम्छ र भेल पनि ठुलो छ। त्यहाँ ठुल्ठुला माछाहरू लुकेर बस्छन्। यो जालको प्वाल यस्तो छ कि भित्र पसेको माछा फर्केर जानै सक्दैन।
रामेले अपत्यारिलो मानेर भए पनि छोराको अनुहारमा देखिएको चमक र विश्वास देखेर त्यो जाल लियो। तर भाग्यले उनीहरूको परीक्षा लिन अझै छोडेकै थिएन। वर्षायाम सुरु भयो। त्यो वर्ष तराईमा विगत 50 वर्षमै नआएको अकल्पनीय र डरलाग्दो बाढी आयो। रातको समयमा कोशी नदीले आफ्नो रौद्र र भयानक रूप देखायो। गर्जदै आएको बाढीले किनारका रुखहरू ढाल्यो। सुतिरहेको बेला एक्कासी पानी बस्तीमा पस्यो। रामेको पुरानो डुङ्गा, जुन उसको जीवनको एकमात्र सहारा थियो, त्यसलाई निमेषभरमै बाढीले बगाएर लग्यो। माझी बस्तीमा रुवाबासी र भागाभाग भयो। रामेले विकासलाई पिठुमा बोकेर उच्चो ठाउँमा भाग्यो। उनीहरूको झुपडीमा घुँडाघुँडा पानी पस्यो। कयौँ दिनसम्म चुलोमा आगै बलेन। खानलाई एक गेडा अन्न पनि थिएन।
पानीमा उम्रिएको जङ्गली साग र कन्दमूल उसिनेर उनीहरूले प्राण धाने। विकासले आफ्नो भागको खाना कान्छी दिदी निराला दिन्थिन्। माछा मार्न नसकेपछि र डुङ्गा नै गुमेपछि आम्दानीको बाटो पूर्ण रूपमा बन्द भयो। त्यही विपत्तिको बेला साउले ऋणको ब्याज माग्न आफ्ना दुईजना मुठे गुण्डाहरू पठायो। तिनीहरूले हिलो आँगनमा उभिएर धम्की दिए,
यदि एक महिनाभित्र पैसा चुक्ता गरिनस् भने यो घडेरी साउको हुन्छ, अनि तेरो लङ्गडो छोरा र स्वास्नीलाई सडकमा फालिदिन्छु। फेरि जेठीलाई त बेचेर पठाइस्, अब ऋण तिर्न सक्दैनस् भने कान्छी छोरीलाई साउको घरमा भाडा बाँध्न पठा।
यो चरम अपमान र धम्की सहन नसकेर रामेको मन चुडियो। एकातिर पेटको भोक, अर्कोतिर साउको धम्की र कान्छी छोरीको इज्जत लुटिने डर। त्यो रात रामे सुटुक्क उठेर उर्लँदै गरेको कोशी नदीमा हाम फालेर आत्महत्या गर्ने सोच समेत बनाएर नदी किनारमा पुगेको थियो। ऊ भेलमा हाम फाल्ने लाग्दा पछाडिबाट विकासले बैशाखी टेक्दै आएर बाबुको हात च्याप्प समात्यो।
बुवा, मलाई टुरो बनाएर नजानुहोस्। मर्नु नै छ भने सँगै मरौँ, नत्र मलाई एक दिनको समय दिनुहोस्। म यो खोलाको ऋण चुक्ता गर्छु।
विकासको तातो आँसु रामेको हातमा खस्यो। परिवारमा चरम निराशा र रुवाबासी छायो। त्यो रात उनीहरूको जीवनको सबैभन्दा कालो र भयानक रात थियो। बाढी बिस्तारै कम हुँदै गयो, तर खोला निकै धमिलो, भयङ्कर र खतरनाक थियो। छालहरू अझै उर्लिरहेका थिए। त्यस्तो धमिलो र ज्यानमारा खोलामा माछा मार्न जानु भनेको कालको मुखमा पस्नु जस्तै थियो। गाउँका कोही पनि अनुभवी माझी हिम्मतै गर्दैनथे, तर विकासले हार मानेन। उसले आफ्नो बैशाखी टेकेर छिमेकी कहाँ गयो र धेरै अनुनय विनय गरेर आधा माछा दिने शर्तमा एउटा सानो डुङ्गा एक दिनको लागि माग्यो। उसले बाबुलाई लिएर खोलामा जाने ढिपी गर्यो। रामे डराएको थियो, तर छोराको अठोट देखेर नाइ भन्नै सकेन। विकासलाई खोलाको कुन कुनामा बाढीले बगाएर ल्याएका ठुला र बहुमूल्य माछाहरू ढुङ्गाको चेपमा लुकेर बस्छन् भन्ने राम्रोसँग ज्ञान थियो। विकासले डुङ्गाको दिशा निर्देशन गर्यो। भेल र भुमरीको बीचबाट डुङ्गाले जोगाउँदै उसले आफूले बुनेको त्यो विशेष तीन तले जाल र ढडियाहरू खोलाको ती अप्ठ्यारा र डरलाग्दा कुनाहरूमा थाप्न लगायो, जहाँ अरू माझीहरू जानै डराउँथे। विकासको पानीको बहाव बुझ्ने अद्भुत क्षमता र जालको विशेष बनोटले त्यो दिन जादु नै गर्यो। केही घण्टाको पर्खाइपछि जब उनीहरूले जाल ताने, त्यो जाल यति भारी थियो कि रामे एक्लैले तान्नै सकेन। विकासले पनि आफ्नो कमजोर हातले सक्दो बल गर्यो। जाल बाहिर निकाल्दा दुवैको आँखा नै चम्किए। जालभरि ठुल्ठुला चाँदी जस्तै टल्किने निकै महँगा माछाहरू छटपटाइरहेका थिए। एउटै माछा 5-7 किलोका थिए। यति धेरै र यत्र ठुल्ठुला माछा रामेले आफ्नो जीवनकालमै कहिल्यै देखेको र मारेकै थिएन। उनीहरूले ती माछालाई सिधै सहरको ठुलो बजारमा लगेर व्यापारीलाई बेचे। बाढीको बेला बजारमा माछाको चरम अभाव भएकोले र माछाको स्तर उत्कृष्ट भएकोले उनीहरूले सोचेभन्दा कैयौँ गुणा बढी मुखमा मागे जति मूल्य पाए। त्यो एकै दिनको कमाइले उनीहरूको हातमा यति ठुलो रकम, हजारौँ रुपियाँको मुठो जम्मा भयो। यो सबै रामेले सपना जस्तै मानिरहेको थियो। पैसा हातमा पर्दा रामेको हात कामिरहेका थिए। विकासले त्यो विशेष जाल र माछा मार्ने अचुक तरिकाको चर्चा डढेलो जस्तै पुरै गाउँ र वरपरको बस्तीमा फैलियो। अरू अनुभवी माझीहरू जसले हिजो विकासलाई लङ्गडे भनेर जिस्काउँथे, आज उनीहरू विकाससँग हात जोडेर जाल बुनी माग्न र माछा मार्ने सल्लाह लिन आउन थाले। विकासले यसैलाई आफ्नो पेसा बनायो। उसले घरमै बसेर व्यावसायिक रूपमा मजबुत र विशेष जालहरू बुन्ने काम सुरु गर्यो। उसको हातले बुनेको जालको माग यति बढ्यो कि सहरका ठुला व्यापारीहरू समेत घरमै अर्डर दिन आउन थाले। विकासले गाउँको बेरोजगार युवाहरूलाई राखेर एउटा सानो जाल बुन्ने उद्योग नै खोल्यो। त्यो महिनाको अन्त्यसम्म विकासको जाल बिक्रीबाट र उसले सिकाएको ठाउँमा माछा मारेर रामेले यति धेरै पैसा कमाए कि उसले सिधै साउको घरमा गएर साउको अनुहारमा हेर्दै सम्पूर्ण ऋण ब्याजसहित शानका साथ चुक्ता गर्यो। साउको अनुहार कालो निलो भयो। बन्दगी राखिएको घरको कागज फिर्ता ल्याएर रामेले सुन्तलीको हातमा राखिदिँदा सुन्तली भक्कानेर रोइन्। तर यसपटक ती आँसु विजय र खुसीका थिए। त्यसको केही समयपछि कान्छी छोरी निराको विवाह कुनै ठुलो ऋण नबोकी, कसैको अगाडि हात नथापी विकासकै कमाइबाट अत्यन्तै सम्मानजनक र धुमधाम रूपमा सम्पन्न भयो। गाउँका जो मान्छे हिजो विकासलाई हेप्थे, आज उसलाई विकास बाबु भनेर सम्मानका साथ निहुरिन थाले। रामे अब बुढो भइसकेको थियो। ऊ खोलामा जाँदैन थियो। ऊ घरको चिटिक्क परेको इट्टाले बनेको नयाँ पक्की आँगनमा आरामदायी कुर्सीमा बसेर हुक्का तान्दै आफ्नो अपाङ्ग तर असाधारण क्षमता भएको छोराले सयौं जालहरू बुनिरहेको र गाउँलेलाई सिकाइरहेको हेरेर गर्वले छाती फुलाउँथ्यो। सुन्तलीको आँखामा अब दुःख र त्रासको होइन, सन्तोष र खुसीका आँसु थिए। रामेले अन्तत जीवनको सबैभन्दा ठूलो पाठ बुझ्यो। बुढेसकालको सहारा भनेको सग्लो हात खुट्टा र शरीरको बल मात्र होइन रहेछ। सहारा त दृढ अठोट, तीक्ष्ण बुद्धि, सिप र कहिले हार नमान्ने हिम्मत पो रहेछ। जुन छोरालाई उसले आफ्नो घाँटीको हड्डी सम्झेको थियो, त्यही अपाङ्ग मानिएको छोराले सिङ्गो परिवारलाई गरिबी, ऋण र अपमानको भयानक भुमरीबाट सधैँका लागि तानेर सुरक्षित किनार लगाइदिएको थियो। माझीको त्यो बस्तीमा विकासेको घरबाट अब दुःखको सुस्केरा होइन, आशा, सफलता र खुसीको गीत सधैँका लागि गुन्जिन थालेको थियो। धन्यवाद।